आदरणीय दर्शकवृन्द नमस्कार। www.ktmkhabar.com को विशेष अन्तर्वार्तामा तपाईलाई स्वागत छ। म रवि भट्टराई। आज म अन्तर्वार्ताको क्रममा यस्तो व्यक्तिसँग प्रस्तुत हुँदैछु, उहाँकै कार्यकक्षमा आएर प्रस्तुत हुँदैछु। भर्खरै मात्र काठमाडौँ प्रहरीको प्रमुख हुनुभएका वरिष्ठ प्रहरी उपरीक्षक छविलाल जोशी सरसँग म उहाँकै कार्यकक्षमा छु। म उहाँसँग आज जान्ने प्रयास गर्छु, उहाँकै जीवनसँग म बढी जीवन बुझ्ने प्रयास गर्छु भने काठमाडौँ प्रहरीको प्रमुख भइसकेपछिका केही चुनौतीका विषयमा पनि म कुरा गर्ने प्रयास गर्छु। म सरलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
सर आरामै हुनुहुन्छ?
ठिक छ, अहिलेसम्म ठिक छ।
अनि तपाईँ त काठमाडौँ प्रहरी प्रमुख हुनुभएछ नि,
हो, काठमाडौँ प्रहरी प्रमुख भएको छु। यहाँको सरकारले, नेपाल प्रहरीले मलाई रोजेर यहाँ ल्याएको छ।
मैले तपाईँको जीवन जान्न चाहेको आज। प्रहरी प्रमुख त हुनुभयो, तपाईँ अरूका लागि बाँच्ने मान्छे, जनताका लागि, जनताको सेवाका लागि बाँच्ने मान्छे, कहाँ जन्मनुभयो?
म अर्घाखाँचीको अर्घातोस गाउँमा जन्मेको हुँ र मेरो बाल्यकाल अर्घाखाँचीमै बित्यो र मैले स्टडिजको क्रममा मेघालयमा, शिलङ, नर्थ इस्ट इन्डियामा, त्यहाँ मैले बिकम अनर्ससम्म गरेँ र मेरो मास्टर्स चाहिँ यहीँ शङ्करदेव क्याम्पसमा यहाँबाट एमबिए गरेको हुँ।
अनि तपाईँ चाहिँ त्यो बाल्यकालमा कसरी बित्यो नि, कस्तो परिवारमा जन्मनुभयो?
हेर्नुहोस्, मेरो परिवारमा सबैले बन्जाडे लेख्ने छ, हामी बन्जाडे हौँ। मेरो सबै परिवारका सबै सदस्यहरू कानुनसँग सम्बन्धित छन्।
जस एजुकेटेडै परिवारमा हुनुहुन्छ तपाईँ।
यस भन्नुपर्छ।
अनि परिवार चाहिँ आर्थिक अवस्था कस्तो थियो?
ठिकै थियो, हामी यसलाई मध्यमवर्गीय भन्नुपर्छ।
मध्यमवर्गीय परिवार, खेती किसानी गर्नुहुन्थ्यो?
हो, खेती किसानीमै हो। गाउँमा एउटा चिज के छ भने जति नै भए पनि काठमाडौँको स्तरमा त्यति यहाँ ल्याएर पुग्ने हिसाबको त होइन, तर त्यहाँको हिसाबमा हामी ठिकै थियौँ र छौँ पनि।
भनेपछि तपाईँ प्रहरीमा लाग्ने एउटा सपना थियो या संयोगले तपाईँ प्रहरीमा प्रवेश गर्नुभयो?
अनि हेर्नुहोस्, मेरो नेचर पनि प्रहरीसँग मिल्दोजुल्दो पनि लाग्यो, किनभने मैले जुन सोच राखेको थिएँ प्रहरीमा आएर बढी यसलाई चाहिँ ग्राउन्डमा युज गर्न सकिन्छ भन्ने हेतुले म चाहिँ यसमा जोइन गरेँ।
हेर्दा त तपाईँ कस्तो सिम्पल देखिनुहुन्छ नि। अब प्रहरी भनेपछि त सोसाइटीका अमन चयन कायम गर्ने अथवा यो गुन्डागर्दी, भ्रष्टाचारका विरुद्धमा अथवा कानुनको पालना गर्ने मान्छे त अलिक कडा हुनुपर्ने, तपाईँ त सिम्पल देखिनुहुन्छ।
होइन, यस्तो छ, अब अहिलेको जमाना के भइदियो भने पहिला एक प्रकारले के सोचिन्थ्यो भने अलि प्रहरीमा जाने मान्छे अर्कै वर्गको हो कि भन्ने थियो, तर अहिले त्यस्तो नभएर हामीले अलिकति शिक्षित र शालीन प्रहरीहरू पनि छन्, प्रहरीमा छन् र त्यसको सङ्ख्या अधिकांश अहिले त नयाँ प्रहरीहरू त अत्यन्तै एजुकेटेड र वेल डिटर्मिन्ड अफिसरहरू छन्।
अब भनेपछि अब यो काठमाडौँ प्रहरी प्रमुख त तपाईँलाई देशैभरिबाट हेरिन्छ, किनभने काठमाडौँ राजधानी पनि भयो, यहाँ लाखौँ जनसङ्ख्या पनि बढी भएको क्षेत्र। अब भावी कार्ययोजनाहरू चाहिँ अब तपाईँले त भर्खरै मात्र यहाँ आउनुभएको छ, कस्ता छन् योजनाहरू?
अनि हेर्नुहोस्, म काठमाडौँ प्रहरी प्रमुखको हिसाबमा नयाँ आएको हुँ, त म नेपाल प्रहरीमा नयाँ आएको होइन। मेरो लगभग 28 वर्षको अनुभव प्रहरीमा छ। भनेपछि यहाँ एक प्रकारको इलाइट सिटिजनहरू यहाँ छन्, इलाइट ब्युरोक्रेट्सहरू छन्, तपाईँहरू जस्तो अब्बल दर्जाका सञ्चारकर्मी मित्रहरू हुनुहुन्छ र यहाँको सोसाइटी पनि हाई क्लास सोसाइटी छ, एजुकेटेड सोसाइटी छ। उहाँहरूले बुझ्नुहुन्छ अबको प्रहरी भनेको हामीले लाद्ने खालको प्रहरी नभएर अत्यन्तै सिभिलाइज्ड वेमा शालीन हिसाबले अगाडि बढाउनु पर्ने प्रहरी छ।
यहाँ एक हिसाबले मान्छेले के बुझ्नु भएको छ भने काठमाडौँ प्रहरी प्रमुख जो जो आएका छन् ती व्यक्तिहरू चाहिँ सञ्चार माध्यममा पनि हिट छन्, त्यत्तिकै काममा पनि अब्बल छन्। छविलाल जोशी चाहिँ अलिक कमजोर हो कि भन्ने मान्छेको बुझाइ छ।
एकदम म सञ्चारकर्मी मित्रहरूले विभिन्न माध्यमको थ्रुबाट मेरो विषयमा प्रकाशित गरेको मैले समाचार हेरेँ, तर उहाँहरूलाई धन्यवाद छ, किनभने एटलिस्ट पहिला छविलाल जोशी भने को हो भन्ने थाहा थिएन। अहिले छविलाल जोशीको हालाकि केही चिज नेगेटिभ कुरै गरेर भए पनि म आएको छु। अब नेगेटिभ र पोजिटिभ भन्ने कुरो त के हो भने चिनेको मान्छेले मलाई जसरी जे मान्छेले बुझेको छ त्यही हिसाबले प्रस्तुत हुने हो। उहाँले मेरो पछाडिबाट हेर्नुभयो, मेरो पछाडिको भाग देख्नुभयो, अगाडिबाट हेर्ने मान्छेले अब अगाडिको देख्ने हो, मेरो कामले देखिने चिज हो। अब मैले विगतका साथीहरूको विषयमा केही चिज भन्नु उपयुक्त लाग्दैन, उहाँहरूले जसरी गर्नुभयो त्यसरी चिनिनुभयो। अब मैले यहाँ काम गरिसकेपछि मेरो विषयमा केही चिज टिका टिप्पणी हुनु उपयुक्त हुन्थ्यो होला, अत्यन्त स्वाभाविक पनि हो। तर पहिले नै यसले काम गर्न सक्दैन भनेपछि अहिलेसम्म यो 28 वर्षको कार्यकालसम्म मैले के गरेर बसेँ त? म यो इन्सपेक्टरमा भर्ना भएको मान्छे अहिले एसएसपी हुनु जानेसम्म, र मलाई लाग्छ एसपी एसएसपीमा मैले धेरै ठाउँ काम गरिसकेको छु र मेरो त्यो काम गरेको ठाउँ
तपाईँ बताइदिनुहोस् न, तपाईँ कति सालमा पुलिसमा प्रवेश गर्नुभयो अनि कहाँ कहाँ तपाईँले कार्यभार सम्हाल्नुभयो भन्ने विषयमा पनि मैले जान्न चाहेँ।
म 2045 सालमा नेपाल प्रहरीको प्रहरी निरीक्षक पदबाट फ्री कमिसनमा आएको हुँ। त्यसपछि म कमलपोखरी, त्यति बेला वडा प्रहरी कार्यालय भनिन्थ्यो, त्यहाँ बसेँ इन्चार्जको हिसाबले। त्यसपछि म दरबारमा एडिसी पनि बसेँ। त्यसपछि म फेरि इलाका प्रहरी कार्यालय उवा भनेर रोल्पा गएँ, त्यहाँबाट मेरो प्रमोसन भयो डिएसपीमा। डिएसपी भइसकेपछि मैले जिल्ला प्रहरी कार्यालय बझाङको नेतृत्व गरेँ। त्यसपछि म जिल्ला प्रहरी कार्यालय पर्वत आएँ। त्यसपछि म जिल्ला प्रहरी कार्यालय पाल्पामा गएपछि म एसपीमा बढुवा भएको। एसपीमा बढुवा भइसकेपछि मैले 5वटा जिल्लामा अत्यन्तै सफलताका साथ काम गरेको छु, जसमध्ये रूपन्देही, जनकपुर, सप्तरी, सुर्खेत यी मेरो बसेका जिल्लाहरू हुन्।
भनेपछि अब अहिले काठमाडौँमा आउनुभएको छ, अब काम गरेर देखाउने अवसर तपाईँले पाउनुभएको छ। खैर, एउटा अब मैले अर्कोतर्फ उन्मुख भएँ। अहिले काठमाडौँमा गुन्डागर्दी छ भन्ने सुनिन्छ, अनि यहाँ कस्तो छ भने गुन्डागर्दी अथवा गुन्डाहरू अनि प्रहरी अनि नेता बिचमा एउटा नेक्सस छ, त्यो सम्बन्धहरू छन् भन्ने सुनिन्छ नि, तपाईँलाई कस्तो लाग्छ?
हेर्नुहोस्, यो राजधानी हो, यहाँ सबै चिज छ। यहाँ राम्रा मान्छेको समूह त्यत्तिकै धेरै छ र नराम्रो समूह पनि हुन सक्छ। हामीले ती राम्रा मध्येमा नराम्रा को हुन् भनेर छानेर हेर्ने चिज हो। उनको विगत के थियो भने उनको वर्तमान के छ, विगतलाई हेरेर वर्तमानलाई निकाल्ने हो। तर अहिले मोस्ट इम्पोर्टेन्ट थिङ is प्राय अहिले उसको वर्तमान के छ, वर्तमानमा उस ठिक छ भने उसको विगतलाई हामीले वाच गरेर सर्भिलेन्समा राख्न सक्छौँ। र अहिले हामीले अध्ययन गर्दैछौँ, हामीले यहाँ रहेका डाटाहरू उनको जति पनि छ त्यो हामीले हेर्दैछौँ। त्यो हेरिसकेपछि मात्र हामीले कसरी जाने, कसलाई कुन हिसाबको सर्भिलेन्समा राख्ने भनेर हामीले एउटा एक प्रकारको
अब मलाई जनताले चाहने एउटा मैले प्रश्न गर्न चाहेँ, यो काठमाडौँमा गुन्डाहरू छन् नि, जुन टोले गुन्डाहरू छन्, यहाँभन्दा खैर यहाँभन्दा अगाडिका आउनुभएका प्रमुखज्यूहरूले भन्नुहुन्थ्यो टोले गुन्डाहरू छन्, तिनलाई म समाप्त पार्छु, मैले चिनिसकेको छु भन्ने खालको अभिव्यक्तिहरू आउने गर्थे। अब तपाईँ के भन्नुहुन्छ?
होइन, यस्तो छ, एकपालिको चोर सधैँको चोर नहुन सक्छ, ती मान्छे सुध्रिएका हुन सक्छन्। अब यहाँ एकजना व्यक्तिले मैले यसो गर्छु उसो गर्नु भन्छु भन्दा पनि यहाँ हाम्रो टिम छ। जहिले पनि मैले देख्छु मिस्टर एबिसीले यो गरे भन्ने कुरा, मिस्टर एबिसी इन्चार्जको हैसियतले उसले भन्नु स्वाभाविक होला, तर यहाँ एउटा होल टिम छ। मेरो मातहतमा रहेको अथवा सँगै काम गर्ने मेरो एस साहबहरू हुनुहुन्छ, डिएस साहबहरूको ठुलो समूह छ, यो काठमाडौँ हेर्ने एउटा समूह छ, त्यो टिमले काम गर्ने। हामी टिममा बस्छौँ, सरसल्लाह गर्छौँ के गर्दा यहाँका व्यक्तिहरूलाई बढी शान्ति सुरक्षाको मतलब उनलाई गर्नुपर्छ भन्ने छ, त्यो हिसाबले हामी अगाडि बढ्छौँ।
जस यसरी भनिदिनुहोस् न, अझ मैले स्पष्ट भने छविलाल जोशीले कानुनको पालना गर्न कुनै कसर बाँकी राख्दैन।
नै त्यसमा हेर्नुहोस्, हामीले मलाई साथीभाइहरूले सोध्ने गर्नुहुन्छ तपाईँ के फन्डा लिएर आउनु भएको छ, के तपाईँको एउटा मसँग त्यस्तो क्याची स्लोगन कुनै यो गर्छु ऊ गर्छु भन्ने होइन। यहाँ मन्त्रालय छ, सरकार छ, विभाग छ, यिनले बनाएको एउटा नीति नियम छ। हामीले त्यो नीति नियममा के गर्ने हो भन्ने स्पष्ट लेखेको छ। मैले त्यो नीतिको हुबहु कार्यान्वयन पालना गर्नु नै मेरो प्रमुख जिम्मेवारी हो र हामी सब टिमको सँगै एकैचोटि टिम अगाडि बढ्ने हो, म अगाडि बढ्ने।
अक्षरशः कस्तो छ भने प्रहरी आइसकेपछि अथवा नेतै आइसकेपछि पनि जनताले चाहने भनेको चाहिँ कस्तो छ भने अहिले हाम्रो एकदम विचित्र राजनीतिक परिप्रेक्ष्यले एकदम तडपिएका जनताले चाहने मैले यो गर्छु, मैले गुन्डागर्दी समाप्त पार्छु भन्दा चाहिँ लोकप्रिय हुने एउटा ट्रेन्ड बसेको छ। त्यो विषयमा तपाईँ के भन्नुहुन्छ नि?
हेर्नुहोस्, कसैले एकजना व्यक्तिले समाप्त पार्ने होइन, यो नीतिले समाप्त पार्ने हो। तपाईँले आज समाप्त पार्नु होला, भोलि जन्मनु। अब समाप्त पार्नुभन्दा नि यो चिजको जड नै उखालेर फाल्ने कसरी गर्न सकिन्छ भनेर त्यो हिसाबमा लाग्नुपर्छ कि भन्ने त्यो बढी महत्त्वपूर्ण लाग्छ मलाई।
त्यही त सामान्य कुरा, एउटा नियमको अथवा कानुनको जुन नीति नियम बनेका छन् सामान्य पालना गरिदियो भने त असल प्रहरी भइगयो नि।
एकदम एकदम यो मैले त्यही चिज म यहाँ एडुकेट गर्न खोजिरहेको छु, एडभोकेसी गर्न खोजिरहेको छु कि नेपाल प्रहरीमा भएका सबै प्रहरीहरू नराम्रा छैनन्, धेरै पढे लेखेका अफिसरहरू
तर यसो भनिरहँदा केही त्यस्तो पनि अघि पनि मैले भने नि, गुन्डा, राजनीतिक दल अनि प्रहरीमा एउटा सञ्जाल, एउटा नेक्सस छ, त्यो मान्नुहुन्छ?
होला छ। मैले तपाईँलाई भनिहालेँ नि, यो ठुलो ठाउँ हो, यो काठमाडौँको प्रमुख सहर हो, राजधानी हो। यहाँ राम्रा मान्छेको समूह बढी छ नराम्रोको भन्दा। अब हुन त के भने जहरको बोतल सानो हुन्छ, असर ठुलो हुन्छ। एउटै चिजले पनि असर नराम्रो हुनसक्छ, ती हामीले तिनको पहिचान गर्नु ठुलो चिज हो।
हवस्, यस्तो व्यक्ति हुनुहुँदो रहेछ तपाईँ। तपाईँसँग त मैले पहिलो पटक भेट गर्दैछु। तपाईँको व्यक्तित्वले देखिरहेको छ म कानुनको अक्षरशः पालन गर्छु, कुनै म चाहिँ सस्तो लोकप्रियताको लागि सस्तो स्लोगनहरू लिएर आएको छैन। हवस्, एकदम समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद मित्र। अब आगामी दिनमा तपाईँले हेर्नुहुनेछ यहाँको काम गर्ने शैलीमा केही परिवर्तन आउनेछ। अत्यन्तै हामी प्रहरीहरू सिभिलाइज्ड वेमा तपाईँको शान्ति सुरक्षा अमन चयनको कस्तो स्थिति हुन्छ भन्ने कुरो हामी हाम्रो नेक्स्ट तपाईँसँग भएको एपोइन्टमेन्टमा कुरा गरौँला। धन्यवाद।
आदरणीय दर्शकहरू, आज मैले कुराकानी गरेँ काठमाडौँ प्रहरीका प्रमुख एसएसपी छविलाल जोशीसँग। उहाँ भर्खरै मात्र काठमाडौँ प्रहरी प्रमुखको कुर्सीमा बस्नुभएको छ, आउनुभएको छ। उहाँले भने जस्तै शान्ति सुरक्षा अमन चयनमा उहाँको उल्लेखनीय भूमिका हुनेछ र उहाँ यहाँबाट बिदा हुँदा पनि उहाँको नाम जनताले लिइराख्नेछन्। हामी पनि शुभकामना दिन्छौँ। कार्यक्रमलाई अन्त्य गर्छु। नमस्ते।